हामीलाई विराम हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम हुँदाखेरि 103 डिग्रीको ज्वरो आयो भने पनि त्यो ज्वरोलाई चाहिँ निको पार्ने मनबाटै आफ्नो आत्मविश्वास बढाएर चाहिँ यो ज्वरो त हिँडेर ठिक हुन्छ, कार्यक्रममा गएर यस्तो उस्तो भनेर मनलाई चाहिँ मनोबल बढाएर चाहिँ कार्यक्रममा आएर भए पनि त्यो बिरामलाई पनि निको पार्नुपर्ने स्थिति आएको छ। आज 21औँ शताब्दीमा अझै पनि हामी आदिवासी हो, जनजाति हो भन्दै बस्ने हो भने सिधै आर्य शासकहरू चाहिँ मूलवासी भइसकेको अवस्था छ। ज्ञानेन्द्र शाहीले त खुलेआम भनि पनि सकेको छ, नागरिकताको वंशजको आधारले हामी यो देशको मूलवासी हो भनिरहेको छ। हामी चाहिँ आदिवासी, हामी चाहिँ जनजाति भन्दै अझै यो चोक चोकमा कहाँको भन्दा त सुदन किराँतीलाई पो लिएर यो उर्लाबारीको मेन रिङ रोड चोक छेउमा यति टालो माथि छाप्रो लाएर चाहिँ अनि आदिवासी कार्यक्रम मनाएपछि कहाँ हुन्छ हौ? मूलवासी भएर पो मूलवासी कार्यक्रम पो मनाउने हो। यत्रो यत्रो नेताहरू लिएर चाहिँ आदिवासी हो हामी भनेर यसो हातले गरिदिएको छ, ताली लगाएको छ, हो हो हामी आदिवासी हो। आदिवासी हामी भइसकेपछि त सिधै आर्य साथीहरूलाई मूलवासी भन्नुपर्छ। उहाँहरूलाई पनि मूलवासी पनि भन्नु नमान्ने अनि आफू चाहिँ आदिवासी कि आदिवासी भन्दै बसेर त हुँदै हुँदैन। त्यो भएर पनि अब तपाईँ हामी चाहिँ जसरी हुन्छ एक ढिक्का भएर आफूले सकेको टाइम चाहिँ सङ्गठनलाई दिएर चाहिँ यसो भनिरहँदा जति ट्यालेन्ट भए पनि, जान्ने बुद्धिजीवी भए पनि घरकै मात्रै कामभित्र रमलिएर बस्यो भने चाहिँ फेरि त्यो एउटा उखान छ नि, ज्ञानी मऱ्यो ज्ञानी मऱ्यो, ध्यानी मऱ्यो ध्यानी मऱ्यो, म भएँ अज्ञानी भने जस्तै हुन्छ। ज्ञान हुने पनि मरिजान्छ अनि ध्यान दिने पनि मरिजान्छ अनि आफू चाहिँ अज्ञानी। ध्यान हुनेले पनि ध्यान दिए अनुसार अरूलाई पनि त्यो दर्शन बाँड्नु पर्यो, ज्ञान हुनेले पनि त्यो दर्शन चाहिँ बाँड्नु पर्यो। त्यो दर्शन बाँड्नु सकेन भने ध्यानीले पनि बाँड्नु सकिँदैन, त्यतिकै ध्यानी पनि मर्छ अनि ज्ञानी पनि त्यतिकै दर्शन नबाँडी मर्छ अनि अरू सुन्नु नपाउनेहरू अज्ञानी त्यतिकै चिलिम हो। त्यो भएर पनि तपाईँ हामीले जानेको, आफूले जानेको जे जति छ यसलाई चाहिँ जति सक्दो एकदम त्यो कोभिड भाइरस जत्तिकै प्रचार फिजाएर चाहिँ यो हावाको माध्यमबाट हुन्छ कि के को माध्यमबाट हुन्छ, बोलीको, आवाजको, हातको साङ्केतिकको भाषाबाट हुन्छ कि केबाट हुन्छ, मङ्गोल दर्शनलाई चाहिँ देशव्यापी फैलाएर चाहिँ अब हामी तयार हुनुपर्छ शासकहरूसँग वैचारिक लडाइँबाट लड्नका निमित्त। त्यो भएर पनि तपाईँ हामी अब चाहिँ लुकेर बोल्नु आउँदैन भनेर पछि हट्ने नै होइन। बोल्नु त हिजो मलाई पनि आउँथेन, म पनि यहाँ उठ्दाखेरि मेरो नामै भन्नु सक्दिनँ। यो भनेको प्र्याक्टिस मेक टु पर्फेक्ट भन्छ, मान्छेलाई चाहिँ प्र्याक्टिसले अभ्यासले बनाउने हो क्या। त्यो भएर पनि बिग्रिन्छ, बोल्दा ओर्दा मिस्टेक हुन्छ, तर केही समस्या हुँदै हुँदैन। जति बोल्दा पनि मिस्टेक भए ओरे पनि यहाँ कसैले इज्जत जाने पनि छैन, बेइज्जत पनि हुने छैन, त्यो त झन् अभ्यास चाहिँ हुने हो। त्यो भएर पनि हामी चाहिँ बोल्नु हकमकाउनु हुँदैन, डगमगाउनु। अलिकति त्यहाँ गइसकेपछि त्यो कार्यक्रममा कन्फर्म बोल्नु लाउँछै लाउँछ भन्ने मनमा लिएपछि लु त्यो कार्यक्रममा चाहिँ अब जानु हुँदैन, म त्यहाँ गएपछि उठाउँछ, उभाएर बोल्नु लाउँछ लाउँछ त्यो भनेर चाहिँ धेरैजसो हाम्रो मान्छेहरू, हाम्रो दाजुभाइहरू आउनुहुन्न। तर त्यो गर्नु हुँदैन, बोल्नुपर्छ, आएर बोल्ने हो, बोलेपछि मात्रै मान्छेले चिन्छ। त्यो भएर पनि आवाज चाहिँ निकाल्नुपर्छ। यसो भन्दै आज यो उर्लाबारी नगरसभाको वडा नम्बर 4 को पुनर्गठन कार्यक्रममा जति पनि हुनुहुन्छ पदाधिकारीज्यूहरू, यहाँलाई कार्यकालको शुभकामना। अब तपाईँहरूले चाहिँ पछुवाको गतिबाट चाहिँ अझै माथि उठेर बाजको गतिमा चाहिँ सङ्गठनलाई चाहिँ वडालाई 4 नम्बरलाई चाहिँ अगाडि बढाउनुहुन्छ र अब आउने 84को चुनावको लागि चाहिँ अहिलेदेखि नै तपाईँहरू तयारी अवस्थामा रहनुहुन्छ। नट बल्टु कसेर एकदम सबै चेक जाँच इन्जिनहरू गरेर चाहिँ तयारी र त्यो प्लेनहरू उडाउने बेलामा सबै चेक जाँच हुन्छ, त्यसको के सिस्टमहरू इन्जिनहरू त्यो चेक जाँच भए जस्तै अब हामीले पनि वडाभरिको हाम्रो मान्छेहरूलाई चाहिँ चेक जाँच गरेर कसरी हुन्छ मङ्गल दर्शन दिएर अगाडि बढाउनुका निमित्त पनि यहाँलाई शुभकामना भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई कार्यकालको शुभकामना भन्दै मेरो भनाइ केही यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मङ्गोल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्व अनलाइन खबरका सञ्चालक।